आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म राज बोगटी र यति बेला म डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकामा छु र यो पूर्वी चौकी गाउँपालिका अन्तर्गत एउटा 10 सयको स्वास्थ्य चौकी निकै धमधामका साथ प्रदीप पौडेलबाट उद्घाटन गर्दै गर्दा यहाँका जनताले निकै खुसी महसुस गर्नुभएको थियो। तर आज देख्दा लाग्छ लाजले पनि लाज मान्छ भन्थे, मलाई त्यस्तै महसुस भएको छ। यो त्यति बेलाको दृश्यहरू हेर्दाखेरि यहाँ फुलमाला ल्याएर स्वागत गर्नेको त्यो घुइँचो, त्यो लाइनहरू देख्दाखेरि त्यति बेलाको त्यो स्वागतले गर्दा यहाँका जनताहरू अब के हामीले यो पूर्वी चौकी गाउँपालिका भन्दा बाहिर गएर सेवा लिनु पर्दैन कुनै पनि जस्तो महसुस गर्नुभएको थियो। एमबिबिएस डाक्टर पनि यहाँ चाहिँ आउनुभएको थियो। तर त्यो क्रममा चाहिँ मलाई लाग्छ त्यो प्रदीप पौडेलले उद्घाटन गरेको यो हस्पिटलको अवस्था हेर्ने हो भने मलाई पनि लाग्छ कतिपय यहाँका स्थानीय सरकारका केही कर्मचारीलाई अलिकति लाज पनि लाग्नुपर्ने हो, लाज लागेको पनि होला। किनकि स्वास्थ्य चौकीको सामान ल्याएर यत्रो दशाएको मेडिकलमा यो स्वास्थ्य चौकीमा राख्दै गर्दा र यहाँ चाहिँ फेरि पनि जनशक्ति कम भयो भन्दै गर्दा अलि केही हाम्रा जान्ने बुझ्ने भनौँ न भनौँदाहरू र यहाँका केही स्थानीय सरकारका मै हुँ भन्नेहरूलाई पनि अलिकति लाज चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। किन लाज लाग्नुपर्छ भने अब सानो मेडिकलमा सानो उपचारका लागि पनि यहाँबाट टाका हान्नका लागि पनि मलाई लाग्छ सिलगढी नै डोटी जिल्ला धाउनु पर्ला जस्तो लाग्छ। तर त्यो सेवा चाहिँ कहिलेसम्म प्रभाव पर्न सक्छ र पूर्वी चौकी गाउँपालिकाको 10 सयको हस्पिटलले चाहिँ कहिलेसम्म चाहिँ त्यो सेवा यहाँका जनतालाई दिन सक्छ, यसको विषयमा चाहिँ पूर्ण रूपमा यहाँका स्थानीय सरकारले कसरी चाहिँ अब यहाँ इक्विपमेन्ट ल्याउने, कसरी चाहिँ यसलाई अगाडि बढाउने, बढाउन सक्ने कि नसक्ने अवस्था के छ, यसको विषयमा चाहिँ जानकारी दिन सक्नुपर्ने हुन्छ। यसको विषयमा चाहिँ पहल गर्न सक्नुपर्ने हुन्छ। पालिकाका बजेटले यो काम हुन नसक्ला, तर कुन कसरी कुन प्रदेशलाई हाम्रो चाहिँ यो जिम्मेवारी कसको रहन्छ, प्रदेशले चलाएका यो स्वास्थ्य चौकीहरूको अवस्थालाई चाहिँ बुझेर चाहिँ म भन्छु पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष के अरे हाम्रा रामप्रसाद उपाध्यायजीलाई चाहिँ के भन्न चाहन्छु भने यसको विषयमा चाहिँ तपाईँले के गरिराख्नु भएको छ, कहाँ पहल गरिराख्नु भएको छ, तर तपाईँको पहल कहाँ पुग्यो? 2 महिना बित्दै गर्दा यहाँ वडा नम्बर 4 मा एउटा स्वास्थ्य चौकी थियो र त्यो स्वास्थ्य चौकीमा भएका सामानहरू ल्याएर यत्रो हस्पिटलमा मान्छे अत्तो पत्तो छैन, म कहाँ जान्छु, एउटा सामान एउटा रुममा राखेर चाहिँ यो सेवा प्रभाव हुन सक्दैन भन्दै गर्दा र वडा अध्यक्षदेखि लिएर सबैको पहल रहन्छ। यहाँका जनताले पनि पहल गर्नुपर्छ। यहाँ कुनै वडा अध्यक्ष पालिका अध्यक्षको मात्र पहल गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। यहाँका थुप्रै जनताहरूको पनि त्यसमा साथ सपोर्ट सबैले यसको चाहिँ पहल गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने लाग्छ। र अब यहाँ चाहिँ के छ भने उद्घाटन मात्र भयो क्या, त्योभन्दा बाहेकका केही पनि छैन। अब यहाँ डस्टबिन छ, त्यो कहाँ कहाँबाट अस्ति उठाएर ल्याउनु भएको छ। सडकको अवस्था इमर्जेन्सीमा मान्छे आउने हो भने एमबिबिएस राखेको डक्टर हुने ठाउँमा त कुनै राम्रै बिरामी आउन सक्छ, ठुलो उपचारको लागि आउन सक्छ। तर यो सडकमा बाइक पनि यो मेडिकल के अरे यो स्वास्थ्य चौकीमा आउन सक्ने सडक पनि छैन। यो हुँदै गर्दा विकासका कुराहरूलाई चाहिँ कसरी चाहिँ गरिराखेका छन्, सबै ठाउँ त्यो सडक मात्र खनेर सम्भव हुँदैन। हामीले थोरै गरौँ तर राम्रो गरौँ भन्ने चाहना यो युवाहरूको छ। र त्यो हुँदाखेरि आज सबै युवाहरू आएर यहाँ अनुगमन गर्दै गर्दा धेरै कुराहरू चाहिँ कमेन्टमा आउन पुगेको छ र पालिकाका कुराहरू त्यस्तै छन्। त्यो हुँदाखेरि अब यहाँको डक्टरहरूलाई नर्सहरूलाई हामीले दोष केही पनि दिँदैनौँ। उहाँले चाहिँ भए जति सेवा दिइराख्नु भएको छ त्यो नै उहाँलाई उच्च सम्मान छ मेरो तर्फबाट। जति सेवा छ, जति सरकारले प्रभाव दिएको सामान छ, जसरी चाहिँ उनीहरूले त्यो दिइराखेका छन् भन्दै आफ्नो नाम देऊ।
नमस्ते सम्पूर्णलाई, म विष्णु खड्का। हामी चाहिँ हाम्रो यहाँ पूर्वी चौकी गाउँपालिकाको टिम लगायत हामी यहाँका युवाहरू चाहिँ सबै आज चाहिँ पालिका भ्रमणदेखि लगायत यहाँ हस्पिटलको रेखदेख, हस्पिटलमा के छ कसो छ भनेर यहाँ हस्पिटलमा आएका थियौँ। हस्पिटल चाहिँ हाम्रो यो हस्पिटल चाहिँ बनेको चाहिँ विगत 1 महिना अगाडि चाहिँ सञ्चालनमा आएर छ, उद्घाटन भएर छ। यहाँको मन्त्रीजी आएर चाहिँ उद्घाटन गरेको रहेछ। यो दसैँ हस्पिटल खालि नाममा मात्र उद्घाटन गरेको रहेछ। यो चाहिँ स्वास्थ्य चौकीको सामानहरू मात्र ल्याएर यहाँ राखेको रहेछ, तर चाहिँ हस्पिटल चाहिँ खालि बिल्डिङ मात्र खडा गरेको छ, तर हस्पिटलमा चाहिँ केही पनि देखेन हामीले। सेवा सुविधा पाउने मान्छेले केही पनि पाएको छैन, यहाँका मान्छेले केही पनि स्वास्थ्यमा केही स्वास्थ्य पनि पाएको छैन। अब यहाँ धेरै समस्याहरू छ। यहाँ थोरै कर्मचारी त हुनुहुन्छ, तर सक्दो स्वास्थ्यमा पाउने सेवा सुविधाहरू चाहिँ थोरै दिन खोजेको छ। तर यत्रो बिल्डिङ खडा गरेर पनि तैपनि यहाँ पालिकाले हो कि अब प्रदेश सरकारले हो कि कसले सङ्घले हो कसले चाहिँ यहाँ केही पनि यहाँ चाहिने इक्विपमेन्टहरूदेखि लिएर यहाँ चाहिने औषधि, फार्मेसीमा चाहिने औषधिदेखि लिएर केही पनि गरेको छैन। यहाँ अनि मान्छे चाहिँ सानो चोटपटक लाग्यो भने, रुगाखोकी लाग्यो भने हस्पिटल जानुपर्ने, अरे सिलगढी जानुपर्ने, बयलबाट जानुपर्ने यस्तो अवस्था छ। यो बिल्डिङ खडा गरेर त्यत्तिकै राखेको छ।
यो बिल्डिङ मात्र खडा गरेर भएन, निकै जोखिमपूर्ण छ होइन? र यहाँ तपाईँले अहिले एम्बुलेन्स ल्याउनु भयो भने इमर्जेन्सीमा आउन सक्छ, यो हस्पिटल पुग्छ?
यो अहिलेको यहाँको परिवेश हेर्दाखेरि चाहिँ एम्बुलेन्स नआउने देखिया छ। यो चाहिँ कच्ची रोड छ, यस्तोमा यो एम्बुलेन्स फस्छ, दब्ने चान्स देखिया छ। अब यता पार्किङ पनि देखेनौँ, पार्किङ यस्तो छ यहाँनिर, तल यहाँनिरबाट तल खस्ने जस्तो छ, माथिबाट पहिरो आएर हस्पिटलै चेपेला भन्ने जस्तो अवस्था छ।
अनि यो उद्घाटन गरेर मात्र चाहिँ जनताले सेवा लिन सक्छन् भन्ने लाग्छ?
यो उद्घाटन गरेर त अब सेवा लाग्ने भए त
हिजोको दिन चाहिँ पूर्वी चौकी गाउँपालिकामा निकै धुमधामका साथ प्रदीप पौडेल आएर चाहिँ उद्घाटन भयो र त्यो उद्घाटन गर्दै गर्दा मान्छे निकै खुसी महसुस गरेका थिए कि पूर्वी चौकी गाउँपालिकाका जनताले योभन्दा बाहिर गएर सेवा लिन पर्ने अवस्था देखिँदैन थियो, यहीँ पाउँछु कि भन्ने आशा थियो। तर आज यो अवस्था कस्तो अवस्था देखिरहेको?
त्यो चाहिँ खालि यो नेताहरूले देखासिकी गर्नलाई चाहिँ उहाँलाई बोलाएर उहाँ यहाँ सामानहरू इक्विपमेन्टहरू केही पनि नल्याएर उहाँको अगाडि देखाउने तरिकाले स्वास्थ्य चौकीमा भएका इक्विपमेन्टहरू थोरै उनीहरूको अगाडि चाहिँ राम्रो देखाउनलाई आफूलाई हामी यस्ता हौँ, हामी यस्ता राम्रो काम गर्ने नेता हौँ, यस्ता हौँ भनेर देखाउनलाई मात्र थोरै उद्घाटनको नाममा मात्र उद्घाटन गरेर रहेछ खासमा। तर सेवा शुल्क सेवा सुविधा चाहिँ केही पनि पाएन मान्छे।
यहाँ डाक्टरहरूको जनशक्तिको पनि अभावको कुरा आयो र यहाँ त एमबिबिएस डाक्टर पनि छन् होइन?
हजुर,
तर एमबिबिएस डाक्टर हुँदै गर्दा सेवा चाहिँ एमबिबिएस डाक्टरले कुन हिसाबले दिइराख्नु भएको छ यहाँ भन्ने हो क्या?
अब यहाँ न इक्विपमेन्ट छ न केही छ। अब एमबिएस डाक्टर त आउनु भएको छ, बस्नु भएको छ, केही सेवा सुविधा त उनीहरूले केही दिनै सक्नु भएको छैन। केही इक्विपमेन्टै छैन, केही पनि छैन, कहाँबाट सेवा शुल्क दिने हो नि त अब एमबिएस डाक्टर त। त्यही किसिमको यहाँ चाहिँ इक्विपमेन्ट हुनु पऱ्यो, त्यही किसिमको यहाँ मान्छे त
अब यसको चाहिँ पालिकाले चाहिँ के गर्नु पर्ला, स्थानीय सरकारले यसको लागि चाहिँ के कोसँग पहल गर्नुपर्ने जस्तो लाग्छ?
अब
जस्तो कि यो जिम्मेवारीलाई प्रदेशलाई अथवा जसलाई दिए पनि, तर पालिकाले गर्नुपर्ने आवश्यकता के हुन्छ?
पालिकाले खासमा के गर्नुपर्ने हो कि यो बिल्डिङ बनाउन चाहिँ पालिकाले माथि मन्त्रालयसम्म, प्रदेशसम्म सँगसँगै पहल गर्न सक्ने होइन। यो पालिका यो हस्पिटल चलाउनलाई पनि पहल गर्नु पर्यो कि यस्तो कुराहरूमा। हस्पिटल चलाउन चाहिँ केही पहल नगर्ने, खालि खानलाई हो कि पैसा खानलाई हो कि अब त्यो के हो त्यो अब उनीहरूको कुरा थाहा होला। अब यो चाहिँ अहिलेसम्म चाहिँ खासमा सञ्चालनमा आइसक्नुपर्ने हो खासमा। तर स्वास्थ्य चौकीमा मात्र सामानहरू यहाँ ल्याएर राखेको छ। यसको लागि चाहिँ यो बिल्डिङ बनाउनलाई चाहिँ पहल गर्न सक्ने, तर यहाँ चाहिने इक्विपमेन्टदेखि लिएर औषधि, अनि त्यसपछि अनि यहाँ चाहिने एमबिबिएस डाक्टरलाई चाहिने रिक्वायरमेन्टहरू, अनि बिरामीहरूलाई चाहिने यहाँ औषधिहरू, यसको लागि चाहिँ सके आफूले होइन, आफू सक्दैन भने प्रदेशमा पहल गरेर हुन्छ कि माथि सरकार माथिल्लो तहमा सोधपुछ गरेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ पालिकाले चाहिँ आफू नसक्ने भएपछि सके आफूले, नसके चाहिँ माथि पहल गरेर चाहिँ उपलब्ध गराइदिनु पर्यो यसको बारेमा चाहिँ।
अब तपाईँहरू पटक पटक चाहिँ अनुगमन गर्दै आउनु भएको छ, तर त अनुगमन गर्दा गर्दै हामीले जुन व्यक्तिलाई चाहिँ प्रश्न गर्नुपर्ने हो त्यो प्रश्न चाहिँ कसलाई गर्ने भेटिराख्नु भएको छैन नि त।
अब यो चाहिँ निकै गम्भीर प्रश्न हो। यसमा चाहिँ
अनि हिजो अस्तिमा एउटा सुन्नामा पनि आएको छ, कुनै पनि कर्मचारीलाई फोन गर्दै गर्दा सेवाको लागि आउँदै गर्दा उल्टै थर्काउने कुराहरू पनि छन्।
यो कुरा चाहिँ कस्तो कि विगत
के लाग्छ यो तपाईँहरूलाई थाहा छ?
अस्ति नै एक दुई दिन अगाडि चाहिँ म यस्तो पालिकामा गएको थिएँ। पालिकामा कोही पनि कर्मचारीहरू थिएनन्। अब सायद दसैँको बिदा हो कि के बिदा हो, अब दसैँको बिदा त सायद 20 गतेसम्म थियो। अब अनि त्यही बिदापछि म 21-22 गते गएर पनि त्यहाँ चाहिँ कोही पनि 21 गते सायद त्यहाँ कोही पनि कर्मचारीहरू थिएनन्। अनि मैले उपाध्यक्षलाई फोन गर्दाखेरि यस्तो यस्तो काम हो, यस्तो यस्तो म यस्तो कामले आएको थिएँ, सूचना माग्न आएको थिएँ, यहाँ कोही पनि हुनुहुन्न भन्दाखेरि चाहिँ अध्यक्षको फोन उठेन, अनि हाकिम चाहिँ आउनु भएको थिएन। अनि त्यो गर्दाखेरि चाहिँ उसलाई उपाध्यक्ष सोद्धाखेरि चाहिँ केही काम भयो, केही काम भए चाहिँ अहिले आउँछु, म चाहिँ बिरामी छु भन्ने यस्तो प्रतिक्रिया दिनुभयो। पछि चाहिँ आउनुभयो, आएर सामान्य कुरा गर्नुभयो, अनि हामीहरूकै हकहितको लागि कुरा गर्नुभएको थियो गर्न चाहिँ।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ यसको विषयमा चाहिँ, यो यत्तिकै सञ्चालन रहन्छ कि यसका केही कमेन्टहरू आउँछन् कि भनेर प्रश्नको विषयमा के छ, के जस्तो लाग्छ?
अब यसमा चाहिँ साँच्चीकै तपाईँहरूले यो यहाँका पूर्वीचौकी गाउँपालिकाका जनताहरूलाई साँच्चीकै शास्ति दिने साँच्चीकै सेवा शुल्क दिन चाहनु, सेवा दिन चाहनुहुन्छ भने यसको लागि चाहिँ यो बिल्डिङ मात्र खडा गरेर हुँदैन। यसमा चाहिँ चाहिने रिक्वायरमेन्टहरू, इक्विपमेन्टहरू यो चाहिँ उपलब्ध गराइदिनु पर्यो। आफू भएर हुन्छ कि पालिकाले हुन्छ कि माथिल्लो प्रदेशमा हुन्छ कि सङ्घमा हुन्छ, कसरी हुन्छ त्यो चाहिँ उपलब्ध गराउनु दिनु पर्यो। र यहाँका मान्छेहरूलाई के आभास दिलाउनु पर्यो कि ए हाम्रो हस्पिटल, हाम्रो गाउँपालिकामा त यस्तो हस्पिटल छ, हामीले चाहिँ यो हस्पिटल बाहेक कुनै पनि सिलगढी हुन्छ कि बयलपाटा हुन्छ, कुनै पनि अन्य ठाउँमा जानु पर्दैन। हामीले चाहिँ यहीँ सेवा छरितो छिटो यहाँ सेवा पाउन सक्छौँ भन्ने यो आभास दिलाउन सक्नु पर्यो, यो दिलाउनु पर्यो भन्न चाहन्छु म चाहिँ।
Thank you.
यो चाहिँ हाम्रो पूर्वी चौकी गाउँपालिकाको स्वास्थ्य कार्यालय जाने बाटो। हेर्नुहोस्, यहाँ एम्बुलेन्सको व्यवस्था पनि छ, तर एम्बुलेन्स चढ्ने यहाँ बाटो पनि छैन। यो ट्र्याक्टर पनि नचढ्न सक्ने बाटो छ, एम्बुलेन्सको पनि व्यवस्था छ छैन, तर हाम्रो यो हस्पिटलमा सिटामल पनि पाइन्न भन्ने सुन्नमा आएको छ। अब हामी अवलोकनमा जाँदैछौँ, हेरौँ अब के के हुन्छ।
स्वास्थ्य मन्त्री आउनुको दिन त चिल्लो बाटो थियो, तिनीहरूले हान्यो, पछि तिनीहरूले कला कला हान्यो, यता खुकुरी निकालेर कालाबाट आएको थियो।
ल हेर्नुहोस्, बाटोको अवस्था यस्तो छ। यो मान्छे हिँड्न गाह्रो छ यहाँ, एम्बुलेन्स चढ्ने त अब चान्सै छैन। बिरामीलाई कसरी बोक्ने हो बाटोमा, मान्छे हिँड्न गाह्रो छ।
कर्मचारी पनि छैन कर्मचारी पनि आफ्नै राखेको
ल भवन हेर्दाखेरि स्वास्थ्य चौकीको एकदम खाइ लाग्दो छ है, सेवा सुविधा सबै छ टाइपको छ, तर हेर्दाखेरि मात्रै भित्र खोक्लो छ पुरा। हस्पिटलमा बिरामी त त्यस्तै हो, अब माखा पनि छैन। जेनजी ग्रुप यसो अवलोकनमा। यो चाहिँ फार्मेसी अरे, ल औषधिको नाममा यति हो हाम्रो यहाँ। हेर्नुहोस् ल, अहिले हेर्दाखेरि यहाँ सिटामोल पनि पाइन्न। ल हेर्नुहोस्, यस्तो अवस्था छ, एउटा बेड समेत छैन। अब यो के का लागि लगायो, यो के हो कस्तो हो, त्यस्तो छ अब अवस्था। 10 सयको हस्पिटलमा एउटा अब यहाँ सिटामल पाउन्न। हेर्नुहोस्, सब रुमहरू त्यस्तै छ। यहाँ कर्मचारीको त अब माखै पनि छैन। अब यहाँ अब बिरामी त के हुने हो। हाम्रो एकजना कर्मचारी हुनुहुन्छ बाजे। हस्पिटल हेर्दाखेरि हेर्नु, यो 5 स्टार होटल जस्तो छ। ल हेर्नुहोस्, हस्पिटल हेर्दाखेरि डान्स बार जस्तो छ। ल Deepak Prasad Joshi help post in-charge, यहाँ अहिले कोही कर्मचारी नै हुनुहुन्न। ल हेर्नुहोस्, अवस्था यस्तो छ हाम्रो यो गाउँपालिकाको, गाउँपालिका हस्पिटल स्वास्थ्यको यस्तो छ। हेर्नु यहाँ उहाँ चाहिँ कर्मचारी हुनुहुँदो रहेछ, तर छैनन् इन्चार्ज। सब रुमहरू खाली छन्। अब यस्तो छ हेर्नुहोस्, 10 सयको हस्पिटल हो, तर योमा सिटामल पनि पाउन्न यो हस्पिटलमा। यस्तो छ अवस्था हेर्नुहोस्, पुरै बेडहरू लथालिङ खाली। अब मेडिसन नै पाउन्न त अनि बिरामीहरू कसरी आउने, सम्भवै छैन। अब यहाँ यस्तो छ हेर्नुहोस्, पुरै कर्मचारीहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ सबै पाइराखेका छन्, तर पनि खै किन हो कस्तो भ्रष्टाचार भइरहेछ यो गाउँपालिकामा, यो हस्पिटलहरूमादेखि लगायत पुरै पूर्वी चौकी गाउँपालिकामै यस्तो छ। हस्पिटल लगायत धेरै अफिसहरू, आयुर्वेदिक मात्र ल्याब पनि कोही छैन। यति ठुलो हस्पिटल छ कि अब हजुरहरूले नै देख्नु। अब हेर्नुहोस्, पुरै रुमहरू खाली, औषधिहरू केही पनि छैनन्। उद्घाटन भएको 2-3 महिनासम्म पनि यो हस्पिटल अहिलेसम्म सुचारूमा आउन सकेको छैन। हेर्नुहोस्, हस्पिटल हेर्दाखेरि यस्तो दामी हस्पिटल छ कि टाढा टाढाका मान्छेहरू पनि सेवा सुविधा पाएपछि यहाँ औषधि उपचारको लागि आउँछ, तर यहाँ यस्तो छ। अब हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ तोडफोड पनि गरेका रहेछन्। हेर्नुहोस्, कर्मचारीको नाममा कोही छैन यहाँ इन्चार्जहरू।
ओपिडीहरू यहीँबाट हुन्छ, गर्भवती जाँच यहीँबाट हुन्छ, होइन, इमर्जेन्सी यहीँबाट हुन्छ। अब एकदमै ठुलो रिस्कको चाहिँ
तर यो जुन हजुरहरूले भवन अनुसारको सेवा सुविधा सोच्नुभएको होला, त्यो चाहिँ केही पनि छैन। सही कुरा, क्लियर कुरा।
त्यो त हजुरहरूले पनि यहाँ हामीलाई यहाँ मान्छेहरू बिरामी यस्तो यस्तो आउँछन्, यहाँ सेवा केही दिन सकेका छैन हामीले, यहाँ केही पनि सामान उपलब्ध छैन। यो पनि हजुरहरूले पनि भनिदिनु पऱ्यो, हामी पनि यो कुरा राख्छु, हजुरले भन्छ
यो त धेरैचोटि भनिसक्नु
त्यो त हामी त डेली जान्छौँ प्रत्येक महिना।
आज।
यस्तो भयो कि अहिले देख्दा नि कस्तो देखियो मैले बुझेअनुसार
भवन त हेर्नु न, जिल्ला अस्पतालमा त ठुलो छ यो त।
त्यस्तो केही पनि छैन।
त्यो जनशक्ति आज मेसिनहरू माग गर्न सक्नुहुन्न?
एज होलमा त्यही बुझ्दा हुन्छ।
किन नसक्ने?
त्यो त
जनशक्ति त हामीले भन्दा पनि अगाडि नै फेरि प्लान भइसकेको हुन्छ बरु।
त्यो गर्नु भएको छ
तर यो उद्घाटन गर्नुभन्दा अगाडि नै किन्ने ल्याउने भन्ने कुरा गाउँपालिकाले।
यस्तो यो यत्रो बिल्डिङ बनाउन सक्ने सरकार
यो चाहिँ यो हस्पिटल चाहिँ यसो है, यो हस्पिटलबाट सरकारले सक्छ, काठमाडौँ महानगरपालिकाले सक्छ, जहाँ चाहिँ प्रत्येक महिना आइरहन्छ कर, प्रत्येक महिना उनीहरूले डेली वाइज पनि आइरहन्छ नि त, त्यसले चाहिँ सञ्चालन गर्न सक्छ होइन। अब यो स्थानीय सरकार।
यिनीहरूको हेर त यो पुरै।
डेन्जर जोखिम छ यो त।
अब यो माथिबाट आएर यो हस्पिटलको माथिबाट पेसेन्ट मरेपछि यहाँ को जिम्मेवारी हुने हो? यत्रो ढुङ्गो परेको छ यार, काहीँ मेरोमा पर्ला यार यो त यार माथिदेखि काहीँ खस्दिने होला भने के खबर?
बाफ, डेन्जर जोखिम छ यार। अहिले त खस्दैन, हुनु त घर त हुँदैन, माथि नै पुग्नु पऱ्यो।
पुरिसक्यो यो। यो यिनीहरू तल बसेको थियो क्या हो यो? यिनीहरूले चाहिँ पुर्यो होइन यो?
अस्ति
ओ नमस्कार नमस्कार, के छ?
भयो खाना?
घरै खाएको।
स्वास्थ्य चौकी
आउनु गाउँमा थिएँ, गाउँलाई त आएको न त के।
नत्र कामै पर्दैन
हामीले।
नमस्ते सबैलाई। हामी चाहिँ आज चाहिँ पालिकामा थोरै सूचनाको लागि आएको थियौँ कि हामीलाई खासमा थोरै यहाँ शिक्षाको अनि यहाँ कर्मचारी अनावश्यक कर्मचारी भयो यताउता भयो भन्ने सुनेर चाहिँ हामीले चाहिँ यहाँ कति कर्मचारी छन् के छ भने त्यो विवरण माग्नलाई कृषिमा भयो अनि भेटनरीमा भयो स्वास्थ्यमा अनि यो कति कर्मचारी छन्, पालिकाले कति राखेका छन्, के राखेका छन् भन्ने कुरामा चाहिँ हामी थोरै सूचना लान चाहिँ हामी आएको थिएन।
बसेर कुरा गर्नु।
हिजो अस्ति आएको थिएँ, अस्ति चाहिँ कोही पनि हुनुहुन्थेन, हजुरहरू कोही पनि थिएन, दुईजना यहाँ स्वतन्त्र हुनुहुन्थ्यो अनि यहाँ कर्मचारी अरे कार्यालय सहयोगी हुनुहुन्थ्यो, अरू कोही पनि हुनुहुन्थेन। अनि आज चाहिँ हामी आफ्नै आफ्नै सबैको छलफल लगायत अनि त्यही छलफल अनुसार अनि यहाँबाट चाहिँ सूचना लगाउँ अनि एकचोटि हस्पिटल पनि हस्पिटलको के अवस्था छ अरे भनेर हामी हस्पिटल रोडमा पुग्यौँ। अनि हजुरसँग भेट्नु त हामीलाई केही उ पनि थिएन। आज हामी चाहिँ के सोचेको थियो कि हामीले चाहिँ सातै वडामा गएर सातै वडाका यो युवाहरूलाई सङ्कलन गरेर त्यहाँका समस्याहरू के के हुन् त, खासमा अहिलेसम्म निर्माण कामहरू के के गर्यो त, त्यहाँ पालिकाले के के गर्यो, वडाले के के गर्यो, के के काम गर्न बाँकी छन्, अनि साँच्चीकै त्यहाँ चाहिने कामहरू गरे कि गरेन, के गर्यो पालिकाले कसो गर्यो भन्ने कुराहरू चाहिँ निर्माण कामहरू कहाँ कहाँ पुगे के पुगे भन्ने कामहरू चाहिँ त्यहाँ सातै वडाका युवाहरूलाई हामीले चाहिँ त्यहाँ सङ्कलन गरेर ल्याउनु, त्यो कुराहरू चाहिँ पालिकाका अध्यक्ष लगायत सम्बन्धित व्यक्ति वडा अध्यक्ष लगायत सबैलाई त्यो कुरा राख्ला भन्ने एउटा हामीहरूको त्यो हाम्रो सेड्युलै छ। त्यसको लागि चाहिँ हामीले चाहिँ 2-3 दिन अगाडि हजुरहरूलाई प्रेस विज्ञप्ति दिन्छौँ, त्यो अनुसार काम गर्ने भनेर हामी थोरै इन्फर्मेसन चाहिँ कलेक्ट गर्दै थियौँ सबै ठाउँबाट। अनि त्यही सिलसिलामा चाहिँ हामीहरू एकचोटि हस्पिटल पनि पुग्दिनँ, के रहेछ त त्यहाँको अवस्था, हाम्रो त्यति ठुलो हस्पिटल बनाएको छ भन्ने सुनेको थियो। हामी फर्स्ट टाइम गाउँमा पनि त्यहाँ हस्पिटलमा हस्पिटलको संरचना हेर्दाखेरि चाहिँ हस्पिटल त अब जिल्ला अस्पतालभन्दा पनि ठुलो जस्तो देख्यो हामीले चाहिँ खासमा होइन, एकदमै राम्रो बनावट, एकदमै राम्रो ऊ, तर ठाउँमा नबने जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ तलदेखि बाढी गइरहेको छ, माथिदेखि ढुङ्गा आएर तल खसिएको छ, त्यो माथिदेखि आएपछि चिक्क तल बिमसी माथिबाट त्यो खसी ढुङ्गा खसेर बिम्सी भाँचिने, त्यहाँ बिरामी चाहिँ मर्ने सम्भावना पनि हुन सक्ने सम्भावना छ। त्यो चाहिँ अब त्यो कसरी बनायो, त्यहाँ ठाउँमा के गरे हो, कसरी बनायो, सोइल टेस्ट गरे हो कि नै, के गरे हो, त्यहाँको बनावट हेरेर पार्किङ पनि छैन त्यहाँ। अनि अर्को कुरा त्यहाँ अनि यहाँको स्वास्थ्य चौकी उद्घाटन मात्र गर्नलाई यहाँको स्वास्थ्य चौकीलाई त्यहाँ लगेर किन सारे हो भन्ने कुरा हाम्रो फर्स्ट कुरा त। त्यहाँ केही पनि इक्विपमेन्ट छैन, एक्स्ट्रा इक्विपमेन्ट हस्पिटल सञ्चालन गर्ने उयो छैन, त्यहाँ केही पनि इक्विपमेन्ट पनि छैन, खालि के को लागि गरेको चाहिँ कि अब।
एकैछिन तपाईँलाई मैले रोकेँ होइन, सबै परिचय पनि गराउन अनि भर्सक पदहरू समेत पनि अहिले उसमा घर कहाँ हो हामीले पनि सबैलाई चिनेको छैन, तपाईँले त चिन्नु होला, यसो परिचय गरौँ पहिला, अनि त्यस पछाडि हस्पिटलसम्म पुगेको छ, त्यस पछाडि कुरा गरौँ न।
हजुर हजुर
हजुर म त्यसो
मेरो नाम विष्णु खड्का, मेरो चाहिँ यहाँ रिनको ढोकर वडा नम्बर 4मै।
नमस्ते बसेर कुरा गरौँ।
मेरो नाम चाहिँ जगत बोगटी, म चाहिँ इन्जिनियर हुँ, अहिले चाहिँ म कलेजमा चाहिँ पढाइरहेको छु।
नमस्ते, मेरो नाम सन्दीप खड्का, मेरो घर यहाँ सनामा 4 रोटी।
नमस्ते, मेरो नाम खड्का, मेरो घर चाहिँ आदर्श गाउँपालिका।
नमस्ते, मेरो नाम गोविन्द खड्का, मेरो घर चाहिँ रिङरोड।
नमस्ते, मेरो नाम चाहिँ सुदीप खड्का, मेरो घर चाहिँ यहाँनिर साना।
नमस्ते, मेरो नाम चाहिँ झबर साउद, मेरो घर चाहिँ कुनीगढा।
नमस्ते, मेरो नाम चाहिँ शैलेन्द्र खड्का, मेरो घर चाहिँ त्यही साना गाउँ।
नमस्ते, मेरो नाम चाहिँ दीपक श्रेष्ठ, म चाहिँ पूर्वी चौकी गाउँपालिका 6 गाजरी डोटीमा बस्छु, घर चाहिँ कुनीगढा मुलापानी हो।
नमस्ते, मेरो नाम वीरबहादुर श्रेष्ठ, मेरो घर डोटी गाजरी, बसाइ चाहिँ मुलापानी।
नमस्ते, मेरो नाम रूपबहादुर बोगटी, म काठमाडौँ 5 बाट।
नमस्ते, मेरो नाम लव श्रेष्ठ, म कुनीगढादेखि।
नमस्ते, मेरो नाम रोहित खड्का, म चाहिँ यहाँ भीमगढ।
नमस्ते, मेरो नाम मानबहादुर बोगटी, म काठमाडौँबाट, बसाइ चाहिँ चौखुट्टे।
नमस्ते, म चाहिँ मिथुन जिआर, म चाहिँ अथरेमा बस्छु, यहाँ चाहिँ मिडिया साथीको रूपमा आएको छु। धन्यवाद। यहाँ चाहिँ पत्रकार चाहिँ इन्ट्रोडक्सन।
तपाईँले लाइभ गर्न खोज्नु भएको
होइन, ओन्ली भिडियो होइन, यो हामी राख्दैनौँ।
अनि अर्को कुरा के नोटिस गर्यो कि हामीले त्यहाँ अब प्रदीप पौडेल मन्त्रीजी होस् कोही को म त खास चिन्दैन, त्यो चाहिँ उहाँको चाहिँ त्यहाँ उहाँले उद्घाटन गर्यो भनेको छ, त्यहाँ हस्पिटल कहाँको हो के हो भन्ने त्यो लेखेको काहीँ के बोर्ड सोर्ड केही पनि देखेन क्या हामीले। त्यो कुरामा चाहिँ हामी धेरै असन्तुष्ट छौँ त्यो। अनि त्यो कुरा भयो। अनि हस्पिटल त एकदम राम्रै छ होइन, त्यो हस्पिटल चाहिँ अब जिल्ला अस्पतालभन्दा पनि ठुलो जस्तो लाग्यो हामीहरूलाई चाहिँ, एकदमै खुसी छ त्यसमा चाहिँ हामीहरू धेरै खुसी छौँ होइन। यहाँका जनताहरू जेको लागि त्यो हस्पिटल बनाएको हो त्यसको लागि चाहिँ हस्पिटल चाहिँ सुचारूमा आउनु पर्यो। के कारणले हो हजुरले गर्नु सक्ने यहाँ पहलहरू माथिल्लो निकाय हजुरले सक्नु हुँदैन कि माथिल्लो गर्नुपर्ने हो कि कहाँ गर्नुपर्ने हो हजुरले गर्नु पर्यो। त्यसको लागि के योजना छुट्याउनु भएको छ, हजुरले के सोच्नु भएको छ भन्ने कुराहरू चाहिँ हामी
रोडहरू पनि बनाउनु पर्यो, भोलि पेसेन्टहरूलाई भेट गर्नुपर्छ।
त्यो मन्त्री आएर मात्रै
अनि मैले एउटा कुरा जोड्नु सेफ्टी हो कि
एकैछिन पाले पाले बोल्नु।
सबैभन्दा ठुलो कुरा सेफ्टी हो है। मैले देखेको अनुसार, मैले पढे अनुसार सेफ्टी नै हो कि हस्पिटलमा मैले चाहिँ सेफ्टी देखिनँ कि त्यहाँ, किनकि चाहिँ हजुरको त्यहाँ सेफ्टी नै छैन। बिरामी त एकदम संवेदनशील कुरा हो नि त, उपचार गर्न गएको मान्छेले सेफ्टी त फिल हुनु पऱ्यो नि त्यो ठाउँमा गइसकेपछि। अनि मैले सुने अनुसार एमबिबिएस डक्टर पनि बस्छ होइन हजुरको यहाँ। अब मैले त देखिनँ त्यहाँ हुन्छ एमबिबिएस डक्टर बसेपछि मान्छेको आफ्नो पनि चाहना हुन्छ नि त, उपचार गरौँ, मान्छेले किन गाउँबाट सिलगढी पुग्नु पऱ्यो त्यो भन्ने हो क्या। त्यो चाहिँ मान्छेलाई चाहिँ अलि यहाँ पनि हुन्छ है, हाम्रो यहाँ स्वास्थ्य चौकीमा उपचार हुन्छ, यहीँ पाउन सक्छ भन्ने मान्छेलाई चाहिँ आत्मबल बढाउने त उनीहरूलाई चाहिँ यहीँ पनि विश्वास गर्ने बनाउनु वातावरण बनाउनु पऱ्यो क्या। त्यो कस्तो भयो भने चाहिँ उता साना गाउँको स्वास्थ्य चौकी यता ल्याएर सराएर उद्घाटन गरे जस्तो मात्र भइदियो
त्यो चाहिँ किन गर्नुभयो भने किन उद्घाटन गर्नुभयो भने
एक सय ल्याब छ जस्तो
के आता के का लागि स्टन्टबाजीको लागि उद्घाटन गर्नुभएको थियो कि के को लागि हो खासमा त्यो कुरा
तपाईँले बोलिसक्नु भएको छ, म पनि बोलाउला नि, के कुरा गर्नुभएको छ, अरू केही छ भन्नु न।
उसको जवाब दिनु न पछि।
जवाबको कुरा संयुक्त भएपछि तपाईँलाई कति समय छ, दिनभरि बसौँ भनेपछि
अरू समस्या चाहिँ अब त्यो अघि के भाइले लेखेर के दियो?
मेन हस्पिटल
बाँकी चाहिँ अरू हामीहरू आधारमा पत्रै पठाएर हजुरलाई यति कति हामीहरू प्रेसक्रिप्टिभ जारी गरेर हजुरलाई यति कति हामी चाहिँ
हुन्छ। पत्रकार बसौँ। म जेनजी समूहका युवाहरूले यो देशमा के भन्नाले राज्यको सुव्यवस्था राम्रो हुनु पर्यो, भ्रष्टाचार मुक्त राज्य हुनु पर्यो भन्ने किसिमकोबाट उहाँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएका प्रति मेरो हृदयदेखि नै संवेदना छ भनेपछि अर्कातिर उहाँहरूको जो घाइते हुनुभएको छ उहाँहरूका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यही सन्दर्भमा मेरो अस्ति मात्रै डोटीको संयोजकको रूपमा रहनुभएको हर्क बहादुर बोहरा उहाँसँग पनि भेट भएको छ र उहाँले पनि मलाई एउटा गाउँपालिकाको अध्यक्षका नाताले उहाँले मलाई लिखित पनि दिनुभएको छ। र अहिले स्वयं अब तपाईँहरू पनि स्थानीय मान्छे, त्यो समूहका मान्छे आउनुभयो, खुसी लाग्यो। यद्यपि हामी भेट यसरी औपचारिक रूपमा नभए पनि एकले अर्काका हिसाबले चिन्ने अवस्था थियो। तर पनि अब यो युवा साथीहरू कोही काठमाडौँ इन्जिनियर हुनुहुँदो रहेछ, कोही धेरै पठन पाठनका लागि बाहिर हुनुहुँदो रहेछ, उहाँलाई बाहेक म तपाईँलाई चिन्दैन थिएँ। किन भन्नुहुन्छ भने तपाईँ हाम्रो भेट भएको थिएन, उहाँ अब माथि चौखुट्टे देखिराखेका भए हुनाले। त्यस हुनाले जहाँसम्म हस्पिटलको कुरा मन्त्री ल्याएर मन्त्रीलाई उद्घाटन गराउने नियतले मात्र एउटा प्रचारबाजी हो कि भन्ने कुरामा यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु हुनुहुन्छ भने हामीलाई मन्त्री ल्याएर प्रचारबाजी गरेर ठुलो हुने अवस्था थिएन। मन्त्री यो देशको धेरै ठाउँमा करिब 381, मभन्दा अगाडिको अध्यक्षज्यूले भन्नुहुन्थ्यो 381 ठाउँमा तत्कालीन अवस्थामा केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री भएको बेला स्विचका माध्यमबाट उद्घाटन के शिलान्यास गर्नुभएको अवस्था भइसकेपछि त्यो भित्रका धेरै कम के भन्नुहुन्छ भने हस्पिटलहरू प्राथमिक स्वास्थ्य केन्द्र हो। त्यो प्राथमिक स्वास्थ्य केन्द्र अस्पताल 10 बेडको त्यो उद्घाटन गर्ने क्रममा मन्त्रीले धेरै ठाउँमा सम्पन्न नभइसकेको, यहाँ र खप्तड छान्ना लगायत 6वटा ठाउँमा मात्र सम्पन्न भएको हुनाले म यता डोटी आउँदैछु। डोटी आउने क्रममा त्यहाँ पनि उद्घाटन गरेर, उद्घाटन मात्र होइन कि एमबिबिएस डाक्टर त्यसलाई सञ्चालन गर्नका लागि 1 करोडको सञ्चालन खर्चका लागि व्यवस्थापन गर्ने र त्यस पछाडि 2 जना एमबिबिएस डाक्टरका लागि गर्ने, अनि त्यस पछाडि गएर के भन्नुहुन्छ भने पछाडिका वालहरू, ल्याबका सामग्रीहरू दिने र पछाडिको वाल र अगाडिका वालहरूको बारेमा यदि स्वास्थ्य मन्त्रालयसँगको आफ्नो बजेटले सिधै अर्थ मन्त्रालयमा नगइकन दिनुपर्ने अवस्था रह्यो भने दिने भन्ने कुरा मन्त्रीज्यूले यहाँ आइसकेपछि पूर्वी चौकीका बासिन्दाका लागि त्यो उपलब्धि पूर्ण भयो जस्तो महसुस लाग्छ मलाई। त्यो प्रचारबाजी यहाँ राष्ट्रपति ल्याउँदा या प्रधानमन्त्री ल्याउँदा या मन्त्री ल्याउँदा प्रचारबाजी भन्दा पनि काममा विश्वास राख्नुपर्छ भन्ने हिसाबले अब मन्त्रीले आउने इच्छा राखिसकेपछि अहिले पनि मन्त्री आउन चाहनुहुन्छ भनेपछि त्यसबाट उपलब्धि नै हुन्छ।
त्यो यस्तो अब
एकैछिन यो के भन्नुहुन्छ भने संवाद हो कि पहिला के भन्नुहुन्छ भने इन्टरभ्यू मैले बुझेको छैन त।
संवादै
संवाद नै हो।
संवाद भएपछि बस्नु नि त तपाईँ पनि
नै त्यो बोलेको कुराहरूलाई चाहिँ प्रश्न गर्न पाइन्छ।
राख्नु नि त, मैले राख भनेपछि राख्नु पऱ्यो नि त, राखिदिनु परेन हजुरले।
ल ठिक छ भन्नु। आजको विशेष कार्यक्रमबाट म पनि उज्यालो हुन्छु। नमस्कार।